परिवार, गण्डकी प्रदेशका कृषक महासङ्घका अध्यक्षज्यू पुष्पमणि भण्डारीज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार मित्रहरू, सबैलाई आफ्नो अमूल्य समयलाई थाती राखेर हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निमित्त उपस्थित हुनुभएको छ। तपाईँहरूलाई सबैलाई सुदूरपश्चिम नेपाली समाजको तर्फबाट, सहयोगी नेपाली एकता समाजको तर्फबाट, अन्तर संस्था समन्वय समिति रियादको तर्फबाट, उपकारी नेपाली समूहको तर्फबाट र म सिङ्गो सम्पूर्ण समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी दीपावली मनाउँदैछौँ, परदेशमा खुसी छ, तर के गर्ने, सबैको यो दियो बलेको जस्तै मनमा आज आगो बलेको छ। हाम्रो सिङ्गो देश जलेको छ, सिंहदरबार जलेको छ, सिङ्गो नेपालीको दिल जलेको छ। हामीले आफ्नो सपना सधैँको लागि परिवर्तन गर्नका निमित्त, घर परिवार बनाउनका निमित्त, आफ्नो गाउँ समाज बनाउनका निमित्त बोलिरहन्छौँ, रेमिटान्स पठाइरहन्छौँ, तर हरेक किसिमका चाहिँ स्वार्थी, हरेक किसिमका चाहिँ घुसपैठबाट हामी पछाडि धकेलिरहेका छौँ। यस्तै अवस्थामा आज यो कार्यक्रम बोल्दै गर्दाखेरि मैले भन्नै पर्छ, हामीले एउटा विशेष कार्यक्रम राखेका छौँ। हाम्रो महामहिमज्यू, हाम्रो अभिभावक छोटो समयको लागि चाहिँ अहिले जेनजी सरकारले 11 राजदूतहरूलाई फिर्ता फर्का बोलाएको छ। अनि यसमा हामी साउदी अरबका नेपालीहरूका अभिभावक महामहिम डाक्टर नरेशवीर ढकालज्यू पनि पर्नुभएको छ र उहाँ पनि स्वदेश फर्किँदै हुनुहुन्छ। उहाँको विदाईको कार्यक्रम पनि राखेका छौँ हामीले। परराष्ट्र मन्त्रालय भएको अवस्थामा आज हामी साउदी अरबमा पनि अभिभावकविहीन हुँदैछौँ। दुई चार दिनपछि हामीलाई म यो समाजको यत्रो मासबाट, म यो सुदूरपश्चिमको एउटा समाजको एउटा जिम्मेवार अध्यक्षको तर्फबाट र सिङ्गो साउदी अरबका नेपाली श्रमिकहरूको तर्फबाट पनि अहिलेको नयाँ सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले श्रमिकका हक अधिकारका निमित्त, हाम्रो सुरक्षाका निमित्त पनि केही सोचिदिनुहोस्। हामी त्यस्तै त राष्ट्र पूर्ण रूपमा सरकार विहीन भएको छ, त्यसैमा हामीलाई पनि तपाईँले एउटा अभिभावकविहीन बनाइदिनु भएको छ, हाम्रो पीडा सुनिदिनु होला भनेर हामी एउटा सरकारलाई यो हाम्रो आवाज पनि पुर्याउन चाहन्छु। धन्यवाद। साथै सबैलाई चाहिँ तिहारको हार्दिक मङ्गल शुभकामना भनिसक्नु भएको छ। कार्यक्रम सञ्चालकज्यूले सबैले समेट्न सकेनौँ। यो आजकल चाहिँ हाम्रो मन्तव्य भन्दै गर्दाखेरि भाषण आसनमै समय व्यतीत हुन्छ, त्यसैले चाहिँ छोटो समय भनेको छ। मेरो बानी अलिकति बोलिहाल्छु। वैचारिक सङ्गठनमा पनि आबद्ध भएको हुनाले चाहिँ अलिकति काहीँ काहीँ चस्स बोलिहाल्छु, क्षमा वाचना माग्न चाहन्छु गल्ती भएकोमा। सबैले पुनः चाहिँ यो तिहार दीपावलीको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै तपाईँहरूले जुन सपना बोक्नु भएको छ, तपाईँको सपना साकार हुन्। हामीले सबै नेपाली दाजुभाइको सपना साकार हुन्। र अन्त्यमा चाहिँ जुन अहिलेको तत्कालको जेनजी आन्दोलनमा 70 जना भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु भएको छ, उहाँ भाइ बहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको सम्पूर्ण परिवारलाई चाहिँ भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै